आदरणीय दर्शकहरू, यति बेला हामी आइफिल टावरमा आएको छौँ। पेरिसको Eiffel Tower, Eiffel Tower on my budget गएर हेरौँ है, हेरौँ है। खतरा हो क्या यो, जसले बनायो नि। नेपालको टावरहरू त के हो र, यो आइफिल टावर त यस्तो बवाल। अहिले चाहिँ हामी टेक्सासको पेरिस भन्ने सिटीमा छौँ। यो एकदम माथि पर्छ, नर्थ साइडतिर पर्छ है। त्यो सिटीमा आउँदाखेरि चाहिँ हामीले यस्तो खतराको टावर भेट्यौँ कि इन्सपायरिङ के, पेरिसकै कपी क्याट टावर। अलिकति हाँसो पनि उठ्यो मलाई, टु बी अनेस्ट अलिकति हाँसो पनि उठ्यो। यो टावर, आइफिल टावर, यो सुरुमा यो देख्दाखेरि चाहिँ रोमान्टिक हुने मुड हुन्छ नि है। त्यति भनेपछि तपाईँहरूले बुझिहाल्नु भयो। But nevertheless it's good place to be around. अनि अझै हेरौँ यो ठाउँको वरिपरि के के छ। त्यस्तै यो टावरको साइडमा चाहिँ एउटा पप्पा र यहाँ हुनुहुन्छ हाम्रो मम्मी अम्बिकाज्यू। के छ दुई शब्द यो ठाउँको बारेमा?
खोइ कस्तो लागिरहेछ, कस्तो लागिरहेछ यो अमेरिकाको
भन्नु त।
युद्ध परेको बेलामा गोली हान्ने ठाउँ रहेछ।
गोली हान्ने ठाउँ होइन, गोली हानेको ठाउँ, गोली पहिला युद्ध गरेको ठाउँहरूमा चाहिँ मान्छेहरू मरेको थियो नि, आर्मीहरू त बित्यो नि यहाँको मान्छेहरू नि, त्यो मान्छेहरूको सम्झनामा बनाएको ठाउँ रहेछ। अनि त्यो वारमा युज भएको सामानहरू चाहिँ यहाँ ल्याएर राखेको रहेछ क्या देखाउनलाई, बुझ्नुभयो नि? यो चाहिँ तोप हो मम्मी, त्यो चाहिँ
बुझेँ बुझेँ। के अरे टोप भने कि
तोप, तोप हान्ने भन्छ नि, तोप के तोप,
यो हाम्रो उसमा हाने जस्तो।
नुवाकोटमा हान्छ नि, त्यो चाहिँ हाम्रो सानो तोप भयो होइन। यो चाहिँ ठुलो, यो चाहिँ किलोमिटर किलोमिटर जाने तोप हो क्या, बुझ्नुभयो नि? यो चाहिँ एकचोटि हानेपछि कति किलोमिटर जान्छ म हेरेर भनिदिन्छु है त। यहाँ यसको चाहिँ रेन्ज हेर्नु पनि भयो होइन, रेन्ज कति छ भनेदेखि ब्यारल लेन्थ त्यो भयो, height, crew, caliber 8 inch, recoil, hydro pneumatic, elevation, rate of fire, oh my god, 3 rounds per 2 minute रे। ओके, 2 मिनटमा 3टासम्म हान्न सक्दो रहेछ भनेपछि लगभग 45 सेकेन्ड लाग्दो रहेछ एउटा फायर गर्नलाई। तन्केर हान्दो रहेछ। भेलोसिटी 587 मिटर पर सेकेन्डमा जाँदो रहेछ। फायरिङ रेन्ज ओ 18 kilometer, 16 kilometer, my god, 16 kilometer, 16 kilometer परसम्म हान्न सक्दो रहेछ यसले। त्यो रियल पाइलट होइन मम्मी, त्यो चाहिँ डमी हुन्छ नि कपडाहरूमा राख्ने के, त्यस्तो यो हेर्दाखेरि राम्रो देखियोस् भनेर कपडाहरूमा राख्ने जस्तो डमी राखेको छ कि त्यहाँ, बुझ्नुभयो नि? यो अगाडिको छ नि मम्मी, अगाडिको त्यो अगाडिको चुच्चो छ नि लौरो जस्तो, त्यसले चाहिँ निशाना लाउने दूरबिन होइन। अनि त्यहाँबाट भित्र स्विच हुन्छ, स्विचबाट चाहिँ अनि त्यो यता चलाएपछि यो बारुद उडेर जान्छ, छेप्या जस्तो हान्छ।
उ त्यो
पहेँलो
उ त्यो पहेँलो पहेँलो उता पनि छ नि।
उतापट्टि पनि छ दुई ठाउँमा। यो चाहिँ रियल हेलिकप्टरै हो क्या मम्मी, युद्धमै युज भएको।
अनि यहाँ ल्याएर राख्ने।
यो ठाउँमा चाहिँ देखाएको क्या, यसरी लडेको थियो हाम्रो सेनाहरूले भनेर देखाएको।
देखि देखि अब यो डोजरले के गर्ने त?
डोजर पनि युद्धमा डोजर जस्तो देखिन्छ तर त्यो पनि तोप हान्ने हो मम्मी। त्यो चाहिँ बम हान्दाखेरि केही नहुने कुरा हो क्या। यो डोजर जस्तो छ नि मम्मी, त्यो डोजर जस्तो चाहिँ बम हान्दाखेरि पनि केही नहुने, बम हानेपछि त्यो पड्किन्छ नि बारुदहरू, त्यहाँभित्र चाहिँ बारुदहरू राख्यो भने बमले माथिबाट हाने पनि केही पनि नहुने क्या, जस्तो उकालो ओह्रालो चढ्ने भएर यो बनाएको क्या त्यो चाहिँ। यो चाहिँ तोप भयो। तोप हेर्नु त कस्तो छ, 2 मिनटमा 3टा हान्छ अरे यसले, 2 मिनटमा 3टा, 16 किलोमिटरसम्म परसम्म फाल्न सक्छ। 16 किलोमिटर भनेको कहाँ पर्छ चाहिँ मम्मी? त्यहाँनिर कुकुरको मूर्ति छ क्या, युद्धको बेलामा कसरी कुकुरहरूले सहयोग गराएको थियो भनेर उनीहरूले सम्झनामा बनाएर रहेछ है। यहाँ हेर्नु त मम्मी, मम्मी यतापट्टि हेर्नु त चित्रहरू, चित्रकला कस्तो बनाएको। World War II European theatre, World War First, killed, wounded, oh my goodness. Sponsored by Henry Zimmer.
ओके, यो चाहिँ Spanish American War 1898 to 1898, August April, ए 2-3 महिना भएको रहेछ। तर स्पेनिस र अमेरिकनको बिचमा भएको वारको बारेमा रहेछ है यो चाहिँ। यो चाहिँ 1861 to 1865 American Civil War. ओ, यो चाहिँ भित्रकै Hood Texas Brigade, General Hood, Union killed 365,000. ओ हो हो हो, Confederate killed 290,000. Damn son. Okay, Texas Revolution 1835 to April 21, 1836, एक वर्ष जति भएको रहेछ, एक वर्ष होइन, 8-9 महिना भएको रहेछ। Killed 700, wounded 100. कसरी बनाएको छ है? ओ वाउ, यो पनि इन्ट्रेस्टिङ छ। यो जसरी हामीले वर्डहरू देखेर इन्ग्रेभ गरेर गरेको रहेछ क्या, it's not like paint गरेको होइन, यहीँ कुदेको रहेछ क्या। पेन्टिङ हुन्छ नि, पेन्टिङ जस्तो देखिने, पेन्ट गरेको जस्तो देखिने, यो इन्ग्रेभ रहेछ। इभन आर्टहरू छ नि, यो चित्रहरू पनि त्यसरी नै सियोले त्यो ट्याटु हाने जसरी मार्बलमा ट्याटु हानेको रहेछ है। इन्ट्रेस्टिङ। के हाम्रो आइफिल टावर ब्याकग्राउन्डमा छ। May all who visit the memorial live with a feeling of deep reverence and gratitude for those who served our country. May we continue to live as one nation under God, with liberty and justice for all, and enjoy the freedoms given to us by our Constitution. And nice. Mommy, that one is park रहेछ, memorial park, Red River Valley Veterans Memorial भन्ने है। यो चाहिँ ठ्याक्कै हामीले शहीद स्मारक भन्दै बनाउँछ नि, त्यस्तै त्यस्तै टाइपको है। तर यो चाहिँ शहीद होइन, भेटरन्स, देशको लागि लड्नेहरू है। शहीद चाहिँ अब अभियसली देशको लागि हो, अब त्यो अर्कै कन्भर्सेसन हुन्छ। तर आजकल जसलाई नै शहीद बनायो हुनाले भेटरन्स चाहिँ आर्मीहरू भयो है। ओके, let's see यो ठाउँ, यो मेमोरियल पार्कमा चाहिँ के छ। Oh, actually this is very nice, interesting place. यहाँ मेरो अगाडि एउटा फाइटर प्लेन जस्तो देखेँ मैले है, त्यहाँ छ। Let's see के छ त्यहाँ। नाइस पार्कको के यो चाहिँ अलिक युनिक डिजाइनमा छ। तपाईँहरूले यहाँ यो सबै जति पनि टाइलहरूमा छ, यहाँ चाहिँ आर्मीको नाम, भियतनाम वारमा दिवङ्गत भएको मान्छे आर्मीहरू है। त्यस्तै वर्ल्ड वार टू, वर्ल्ड वार फर्स्टमा पनि छ यहाँ आर्मी हेनरी सी राइट भन्ने, Lloyd Fennell World War two, अनि एयरफोर्समा, आर्मीमा, एयर कर्प, डिफ्रेन्ट। इन्ट्रेस्टिङ। यो चाहिँ एउटा मरिन कर्प्सको छ, अर्को माइकल आर कलिन्स अफगानिस्तानको छ। त्यस्तै विभिन्न ठाउँमा विभिन्न वारहरूमा हुन्छ नि बितेको आर्मीहरूलाई सम्झनामा बनाएको रहेछ। भियतनाम वारमा छ एउटा है, त्यस्तै कोरियन वारमा पनि छ। See, this is interesting. अब यहाँ हेरौँ है कस्तो बनाएको छ भने नि, यो चाहिँ टक्क लगाएर मेमोरियल पार्कमा चाहिँ हिस्ट्री, त्यस आर्किटेक्चर, मोनुमेन्ट्सहरू पनि छ होइन। अब हिस्टोरिकली उनीहरू कसरी फाइट गरेको थियो भनेर यहाँ चाहिँ सेनाको सिपाहीको टक्क शालिग राखेको छ। वार डग मोनुमेन्ट पनि छ। This statue is to honor all dogs and handlers from all the wars as they saved countless lives. लेखेको छ, तपाईँहरूले आफ्नो पढ्नु होला है। तर यो चाहिँ दामी पेन्टिङ पनि गरेर रहेछ ब्याकग्राउन्डमा। यो सानो वालमा पेन्टिङ गरेको छ, भेरी नाइस। यहाँ अर्को इन्ट्रेस्टिङ पिस अफ आर्ट छ, वारमा युज भएको भेहिकलहरू, भेहिकल अनि फाइटर प्लेन पनि छ क्या त्यहाँ इन्ट्रेस्टिङली है। त्यहाँ गएर हेरौँ। सबै यो मार्बल स्टोनहरूमा चाहिँ सेनाहरूको नाम लेखेर एउटा सम्झनामा बनाएको रहेछ। धेरै राम्रो लाग्यो मलाई यो कुरा चाहिँ। त्यस्तै ट्याङ्कर छ यहाँ है। हामीले जिटिएमा देखिरहेको हुन्थ्यो, मैले चाहिँ आज फर्स्ट टाइम देखेँ लाइभ ट्याङ्कर। प्यान्जर हानेपछि आउँथ्यो होइन, आज चाहिँ लाइभ देखिरहेछ। चाहिँ ट्याङ्कर यस्तो हुँदो रहेछ, बल्की है। यो चाहिँ पाङ्रा चाहिँ ठ्याक्कै डोजरको जस्तो हुँदो रहेछ, ठ्याक्कै डोजरको जस्तो पाङ्रा हुँदो रहेछ। इन्ट्रेस्टिङ। यो चाहिँ ट्याङ्कर। त्यस्तै यहाँनिर अर्को छ गाडी डेल्टाको भन्ने। ओ म्यान, इन्ट्रेस्टिङ। कस्तो यो चाहिँ डिफ्रेन्ट बनावटको हुँदो रहेछ आर्मीहरूको, अलिकति हाइट भएको होइन, अनि बल्की जस्तो देखिने। लुक, यो चाहिँ रियल नै हुनुपर्छ, रियल वारमै युज भएको भेहिकल है। अनि यहाँ यस्तो रहेछ ल, US Army 21934। Really यो वारमै युज भएको भेहिकल हुनुपर्छ हेर्दाखेरि। Doesn't look like just piece of art, it should be real है। ओके, एनिवेज इन्ट्रेस्टिङ। अब यहाँ छ इन्ट्रेस्टिङली फाइटर प्लेन। फाइटर प्लेनमा चाहिँ हामी देख्न सक्छौँ, ओहो त्यसरी लोड गरे हुँदो रहेछ है अगाडिपट्टि। के हो यो, गोली बारुद के के लोड गर्ने हो थाहा छैन, तर यो हेलिकप्टर प्लेन होइन रहेछ, हेलिकप्टर रहेछ। यहाँ रहेछ, हेरौँ यहाँ AH-1P Cobra helicopter. यो चाहिँ रियल हो, हेलिकप्टर युज नै भएको रहेछ है, वारमा युजै भएको हेलिकप्टर रहेछ। यहाँ पढ्न सक्छौँ AH-1P Cobra helicopter. Okay, interesting. Helicopter नै ल्याएर टक्क राखेको छ। हेर्दा सानो देखिन्छ तर दुईजना चाहिँ अट्ने टाइपको रहेछ फाइटर है। यहाँ अब बसेर ट्राभल गर्ने टाइपको होइन यो, बसेर। Okay guys, thanks for watching, it was really fun. यो ठाउँमा आएर हेर्दाखेरि यहाँको हिस्ट्री, यहाँको हुन्छ नि इन्जिनियरिङ पनि इन्ट्रेस्टिङ छ। अब वार इक्विपमेन्टहरू डेफिनेटली हेभी वेट हुन्छ होइन, त्यो डिफ्रेन्ट बिल्डको लागि बनाएको हुन्छ। But it's good to know, good to observe the machines from this close. अनि कस्तो हिस्टोरिकली कस्तो इक्विपमेन्टहरू बनाएको रहेछ उनीहरूले भन्ने कुराहरूको इन्ट्रेस्टिङ अब्जर्भेसन भयो है। ठिक छ, यस्तै मोनुमेन्टहरू ठाउँहरू हामी हेर्दै जानेछौँ। Thanks for watching. Please consider subscribing if you are new to the channel. I'll see you guys next time. Bye bye.